हेलो सेवारो, आज धेरै पछाडि पुनः भ्लगमा जोड्यौँ। आठे गाउँपालिका वडा नम्बर 4 युवाको डाँडामा रहेको खेक्लेसेबुङ भन्ने ठाउँमा जाँदैछौँ। त्यो चाहिँ नाम युवाङ लगायत पापोवंशीहरूको माङ्गेना योग भन्ने छ। यहाँ 10 जनाको टोली छ, अरू टोली गइसकेको छ। इङनामहरूको संयुक्त माङ्गेना गर्ने कार्यक्रम रहेको छ। सामजिक मुन्दुम र थुत्री बेद दुवै विधिबाट चाहिँ हामी आज संयुक्त माङ्गेना गर्नका निम्ति भनेर उकालो चढिराखेका छौँ। पुरै यो चाहिँ जङ्गल छ। अब यहाँनिर उकालो बाटो छ। लगभग हामी अबको 1 घन्टा पछाडि ठ्याक्कै स्थलमा पुग्नेछौँ। यस्तो डाँडामा आइयो कि अब चाहिन्छ डाँडाबाट उकालो लागिँदैछ टोली। अब लाग्यो उकालो। ओ रामदाई, कता हिँड्नुभएको? ए खेक्लेसेबुङ। आजको संयुक्त माङ्गेना कार्यक्रमको गतिविधिहरू हेर्नका निम्ति भएर बस्नुहोस्, म सबै देखाउने छु के हुन्छन् कसो हुन्छन्। आजको माङ्गेना कार्यक्रम चाहिँ सामजिक मुन्दुम र यता थुत्री बेद दुवै विधिबाट गरिनेछ। त्यो दुवै विधिको चाहिँ सबै कार्यक्रमहरू म तपाईँलाई देखाउने छु। रामदाईले यहाँ खाजा साजा झोलामा मर्ने गरी बोक्नु भएको छ। अनि यस्तो छ। अब यो लाग्यो, बाटो छैन, बाटो न घाटो हिँड्छ लाटो भने जस्तो यहाँ हिँड्नु परेछ। ल आउँ है आउँ, देउता भेट्नु भएको राम्रो बाटो हिँडेर हुन्छ त। सानो जङ्गलमा चाहिँ नि झ्याउ झुङ झ्याउ झुङ झ्याङ झुङ आवाज चराचुरुङ्गीको छुट्टै आनन्द हुन्छ है साथी हो। नेचुरल सङ्गीतहरू तपाईँहरू सुन्दै हुनुहुन्छ अहिले। एउटा देखिने डाँडा, एउटा डाँडा चाहिँ यही होला हौ, गोरुको जुरो जस्तो देखिने डाँडा चाहिँ यही होला यो डाँडा। अब यहाँ मास्तिर त कम्ती अप्ठ्यारो छैन त।
अलिकति छ त्यस्तो चाहिँ काँडा भएपछि आएर यसो बस्नुपर्छ ल हो।
किन हौ काका, किन बस्नु गुफामा?
गुफामा नि किन बस्नु हुन्छ, गफ गर्नुपर्ने यस्ता देउता पशु देउताहरू आउँछन्।
गुफामै बसेर गफ गर्नुपर्ने?
चौको नि चौको त्यति पनि थाहा छैन।
ल्याउनु भयो त
अब काँडा आएपछि नल्याउने कुरा भयो त।
होइन, अहिले चाहिँ ल्याउनु भएको छ?
अहिले चाहिँ कहाँबाट ल्याउने, अहिले गुफा बस्ने कुरा पनि होइन नि त। अनि
बसौँ न अनि ल्याएको छ भने
सासू चाहिँ कसलाई झिकाउनु बोकेर आइएन भने कसलाई झिकाउनु?
हँ, अघि नै काकाले ल्याउने कुरो थियो त। अनि यसको केही छैन यहाँ पहिचान भेटिने केही चिजहरू?
पैसा नआएको कहाँ बाजेले आएर बताएको हुन्छ त यहाँनिर। उको या हो उता
बर रोपेको रहेछ। यो पहिले पुरानो सग्राती जाने बाटो होला यताबाट। यो
हो नि चौताराहरू।
यहाँ पनि चौतारा रहेछ। यो चाहिँ एक खालको सिमाना जस्तो छ।
त्यो सिमाना नि हो, सिमाना हो यो। सिमाना बुढाले ढुङ्गा राख्यो।
यो ढुङ्गा यहाँ यस्तो ठेस गरेर लगाएको छ। यो तलैदेखि थियो क्या, तलैदेखि छ। यहाँनिर यस्तो यस्तो छेउछेउ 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 लगाएको छ। यो उहिले कुन जुगमा यसो ठेस गारो लगाएर यसो सिमाना राखेको छ यो डाँडामा। पल्लोपट्टि पल्लोपट्टि यता छाते यता युवा, त्यस्तो छ हो। यो डाँडै डाँडा हिँडिँदैछ। यो चाहिँ गुराँस एउटा दुईवटा फुलेको रहेछ। कस्तो खालको ठाउँमा आइपुगेको छौँ यहाँ। तल हेर्नु त, बिचरा एउटा गुराँस फुलेको छ। यसपाल गुराँस काहीँ पनि फुलेन है। गुराँस है गुराँस, गुराँस है गुराँस, गुराँस है गुराँस, तर फुलेको छैन एउटा पनि। आज जति हामी डाँडा डाँडा हिँड्दैछौँ त्यति ठाउँमा यो कतै नयाँ, अलिक नयाँ जस्तो, कतै त्यो झ्याउ लागेर पुरानो जस्तो, ठेसगारो डिलगारो भनौँ न, ठेसगारो डिलगारो लगाएको छ। यो के को लागि लगाएको, यसको उद्देश्य के हो त्यो चाहिँ अलिक बुझ्न सकिएन। अब यो मेरो सिधा बुझाइ चाहिँ एक ढङ्गले पहिले सीमाङ्कन गर्दाखेरि चाहिँ लगाएको हो कि भन्ने अनुमान छ। अनुमान मात्रै हो मेरो चाहिँ, अब के हो कसो हो त्यो चाहिँ थाहा छैन। अब यसको निम्ति चाहिँ अलिकति विस्तृत अध्ययन अनुसन्धान गरेर मात्रै पत्तो लाग्छ। अब यस्तो अप्ठ्यारो उकालो चढ्दैछौँ।
त्यता एउटा सानो छ।
यो त लासो तेप्से सेवा तेप्से सेवा तेप्से लासी मिमाङ सेवा भत्ते सेवा आफा
मरे पनि बाँचिन्छ, मरिहालिँदैन झरे पनि।
सेवा।